यो मुलुकको अस्तित्वलाई सङ्कटमा पार्यो। मुलुकको अस्तित्व भनेको के भने नेपाली जनताको जीवन हो। नेपाली जनताको जीवन सङ्कटमा पार्यो। यहाँ एकजना कुनै पूर्व मन्त्रीका घरमा बम हानिएको कुरा म त्यति महत्त्वको कुरा हो जस्तो लाग्दैन मलाई। यहाँ कतिपय मान्छेहरू त यस्ता छन्, यदि यो राज्य बलियो हुन्थ्यो भने उनीहरूलाई, जस्तै चीनकै कुरा गर्ने भने यस्तालाई त फाँसीमा झुन्ड्याउँछ नि, जसले देशप्रति गद्दारी गर्छ, जसले आफ्नो जनतालाई चाहिँ बेवकुफ बनाएर उल्टासुल्टा बाटोमा हिँड्न सिकाउँछ, आफ्ना राष्ट्रका चाहिँ मौलिकताहरूलाई मास्नका निमित्त उद्धत हुन्छ, त्यस्तालाई त फाँसीमा लट्काइन्छ नि अरू देशमा त। यहीँ भारतमै पनि त्यो छ। भारतका विरुद्ध कसैले काम गर्यो भने त्यो फाँसीमा जान्छ त्यहाँ। तर प्रजातन्त्र छ नि त्यहाँ पनि, लोकतान्त्रिक व्यवस्था छ नि, त फाँसी दिने पनि चलन छ। मुलुकका विरुद्ध, समाजका विरुद्ध कसैले अति गर्यो भने त्यसलाई फाँसी दिन्छ त्यहाँ। त यहाँ त यो यस्तो देश भएको कि सारा संसारका चाहिँ अपराधीहरू यहीँ आएर बस्न सक्ने, बाँच्न सक्ने, कसैलाई पनि केही गर्नु नपर्ने, जोसुकै अपराध गर, जत्रासुकै अपराध गर, तिनीलाई यहाँ केही पनि गर्नु हुँदैन। फाँसीको चाहिँ कानुनै यहाँ बनाउन मिल्दैन। कि संसारभरिको लोकतन्त्र चाहिँ यहीँ ल्याउनु पर्ने, प्रजातन्त्र यहीँ ल्याउनु पर्ने। अर्को अर्थमा के भने जे मन लाग्यो त्यो गर्न पाइने देश बनाइयो नि त यसलाई। यस्तो त्यो पगलाहरूको काम हो नि यो। यो विवेकयुक्त मान्छेले यस्ता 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 नचाहिँदा काम गर्छ? आफ्नो देशको हित, आफ्नो देशको जनताको चाहिँ सुरक्षा कहाँ हुन्छ? राष्ट्रिय सुरक्षा कसरी मजबुत बनाउन सकिन्छ, बाह्य सुरक्षा कसरी मजबुत बनाउन सकिन्छ, यो विषयमा चासो राख्छ, चिन्ता गर्छन्। कुनै एउटा मन्त्री झन्डा नहल्लाइकन, त्यो राज्यको सुरक्षा नलिकन गाउँमा घुमोस् त अहिले, त्यसको के हालत हुन्छ? त्यसलाई कुटी कुटी मार्छ जनताले। त्यहाँ सत्तामा पुगेर देश लुट्ने यो सामान्य अपराध हो र भने, यो कसैले सामान्य अपराध ठानेको छ यो भने विवेकहीन हो भन्छु म त्यसलाई। सामान्य अपराध होइन यो। राज्य सत्तामा पुगिसकेपछि उसलाई तलब छ, पत्रिका किन्ने पैसा छ, टेलिफोन खर्च छ, उसको बस्ने आवासको व्यवस्था छ, सुरक्षा दिएको छ, अनि त्यहीँ बसेर लुट्नेलाई बम मात्रै हानेर पुग्छ। यस्तालाई के गर्नुपर्छ? जनताले गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहरबाट उठेर यिनीहरूका विरुद्धमा, यी भ्रष्टहरूका विरुद्ध, यी चाहिँ देशका हित विपरीत काम गर्नेहरूका विरुद्ध जनता उठ्नु पर्यो। यो राज्य व्यवस्थामा बस्ने शासकहरूको जुन खालको निम्न स्तरको चरित्र छ नि, भद्दा खालको लज्जास्पद जुन चरित्र छ नि उनीहरूको, त्यो समाजले त्यही सिक्या हो। यी भ्रष्टहरू बनाउनेको हो यही नेपाली जनता हो। यो नेपाली जनताले किन बोल्दैन अहिले? जति लुटे पनि यो नेपाली जनता चाहिँ सडकमा किन आउँदैन? जति मान्छे मारे पनि त्यो ज्यानमारा हो भनेर नेपाली जनताले किन भन्दैन? प्रचण्डहरूले, बाबुरामहरूले समातेर मुक्का हान्न किन तयार हुँदैन? यो राज्यको सेना, प्रहरी, यी के के छन् यी निकायहरू, यिनले चाहिँ को अपराधी हो को चाहिँ निरपराधी हो भनेर छुट्याउने विवेक पनि राख्न किन सक्दैन? समस्या यो हो। राष्ट्र यसरी हाँकिँदैन, कुनै पनि राष्ट्र यसरी हाँकिँदैन। हाँकिएको मैले देखाएको छैन। यही देशमा भयो, जनता बेवकुफ भएको हुनाले भयो। म जनतालाई सम्मान गर्छु, तर पटक पटक व्यवस्था चाहियो भनेर लडाइँ लड्ने, सङ्घर्ष गर्ने हामी नै होइन। नेपाली जनता म पनि हुँ, बेकुफभित्र म पनि पर्छु, तर के गर्नु मैले? यिनका पछाडि जसले मुलुकलाई चाहिँ रसातलमा पुगाए, जसले यो मुलुकलाई रहने कि नरहने भन्ने स्थितिमा पुगाए, तिनका पछाडि हिँडिराखेकाहरूलाई भनिराखेको छु म। तिनीहरूका दिमाग ठिक छन् कि छैनन्? तिनले सोच्नुपर्छ कि पर्दैन? तिनका भोलिका भावी सन्ततिहरूलाई यो देश चाहिन्छ कि चाहिँदैन? दुर्भाग्य हुन्छ नेपालीहरूको भाग्य र भविष्य बर्बाद बनाउनेहरूका पछाडि दौडिराखेका नेपालीहरूको अब फेरि दुर्भाग्य हुन्छ। यो बम त त्यो कास्टिङ हो, त्यो पूर्व मन्त्री बनाउँदो भ्रष्टाचारी, त्यो कास्टिङ हो, उसको घरमा बम हमला गरेको। अब कहाँ कहाँ पड्किन्छन्, कसले हान्छ, के के हुन्छ, त्यसको टुङ्गो हुँदैन। अब यो सबै समस्याको जड यो व्यवस्था हो र यी विदेशीका दलाल नेताहरू हुन्। जुन देशमा राजनीतिक नेतृत्वले नै युद्ध गराउँछ है, ती कुराहरू त आए नि, गिरिजाप्रसादको र प्रचण्डको सम्बन्धका कुराहरू आए नि अस्ति अलि पहिले, कस्तो सम्बन्ध रहेछ, सेना र प्रहरीका ब्यारेक हानिदिनका निमित्त चाहिँ अनुरोध गर्ने मान्छे त यो देशको प्रधानमन्त्री भएको थियो नि। अनि हिजो सेनाका ब्यारेक हानेर यो सेना भनेको यो चाहिँ राजाको सलामी, राजालाई सलामी दिने र मलामी मर्दा मलामी जाने हो, यसको केही काम छैन भन्नेहरूलाई भनेर चाहिँ ब्यारेक हान्न लाउने त देशको प्रधानमन्त्री भएको छ नि, फेरि हुनेवाला छ नि। नेपालीहरूका दिमाग ठिक छैन, म त्यो कारणले भन्दैछु। दिमाग ठिक भएको नेपाली समाज थियो भने, नेपालका बुद्धिजीवीहरू दिमाग ठिक भएका थिए भने, नेपालका बुद्धिजीवीहरू दलाल थिएनन् भने, नेपालका सञ्चारकर्मीहरूमाथि चाहिँ विदेशीको लगानी थिएन र यी स्वाभिमानी थिए भने मैले बोलेको कुरा सबैले बोल्नु पर्थ्यो। सब बिक्री भएका छन्, सबै खरिद गरेका छ विदेशीले। अनि तिनलाई त के न्याय हो, के अन्याय हो, के मुलुकमा हुनपर्ने हो, के हुन नपर्ने हो भन्ने तिनका दिमागले त्यो कुरा थाहा पाएको छ। यो सबै गलत भइरहेछ भन्ने कुरा थाहा पाइरहेका छन्। तर किन बोल्दैनन् त भन्दा उनीहरूले मानो खाएका छन्, या त विदेशीको खाएका छन्, या त ती विदेशी दलालद्वारा हाकिने सत्तामा बसेकाहरूका गोडामा चाहिँ स्वाभिमानको भेटी चढाएर शिर झुकाएर खाइरहेका छन्। तिनीहरूले किन बोल्छन्? बोल्नै सक्दैन। त्यो नैतिक तागत हुनु पऱ्यो नि उनीहरूलाई। एक छाकेहरू जसले चाहिँ आफ्नो जीवनलाई चाहिँ र आफ्नो भोलिको पुस्ताका निमित्त देश चाहिन्छ भन्ने कुराको हेक्का छैन, हैन? आज एक छाक मिठो खानका लागि र एक जोर कपडा राम्रो लगाउनका लागि स्वाभिमान चाहिँ बेच्ने यस्ता बदमासहरू भएको देश हो नि त। अनि यस्ता बदमासहरू माथि शासन गर्ने यस्तै मान्छे आउँछ। गल्ती भयो, राज संस्थाले कतिपय कुराहरू जनतालाई साथमा लिएर, आफ्ना दासहरूलाई होइन, नेपाली जनतालाई, प्रतिभावान नेपाली जनता कुनै पनि जातिको होस्, प्रत्येक गाउँमा प्रत्येक जिल्लामा राज संस्थाले आफ्ना चाहिँ इमान्दार देशभक्तहरूलाई चाहिँ नयाँ युवाहरूलाई उत्पादन गरेर शासन गर्ने तौर तरिका अपनाएको भए जाँदैन थियो, विदेशीहरूले फाल्ने हिम्मत गर्दैन थियो। त्यो उहाँहरूले गर्न नसकेको हुनाले समस्या आयो, आउँछन् त्यस्ता समस्या। तर यो जुन आजको जुन स्थिति छ, यिनले 62-63 को तथाकथित यिनको चाहिँ यो 12 बुँदे समझदारी गरेर सम्झौता गरेर जुन दिल्ली सम्झौता गरेर आए नि यी दलालहरू भन्छु म, दलाल हुन्। यिनले यो 30 वर्षमा यति राष्ट्रघात गरे, यति जनघात गरे, त्यसको प्रत्यक्षदर्शी हुँ म। मलाई यिनीहरूले राम्रो काम गरेका कतिपय राम्रा कामको पनि मैले प्रशंसा गरेको छु, तर यिनले राम्रा कामभन्दा बढी नराम्रा काम गरे। त्यसो भएको हुनाले यो राष्ट्र फस्यो। अब राष्ट्र बचाउने एउटा मात्रै विकल्प हो, त्यो राज संस्थालाई नेपाली जनताले हाम्रो धर्म पनि जोगाइदिए, यो राष्ट्रको माटो पनि जोगाइदिए र नेपाली जनताको जीवन सुरक्षित गराइदिए। यिनले अति गरे, हामीले सकेनौँ, अब केही गर्दे भनेर नेपाली सेनालाई र नेपालको राज संस्थालाई नेपालीले जबसम्म भन्दैन, भन्न तयार हुँदैन, तबसम्म लडाइँ सकिन्न। लडाइरहन्छन् यिनीहरूले, बम हानिरहन्छन्, बन्दुक हानिरहन्छन्, एक नेपालीले अर्को नेपालीले मारिरहन्छ। कहिले रोक्ने यो? रोकिँदै रोकिँदैन। यो व्यवस्थाको समस्या मैले यो कारणले भने। त्यसो भए यो व्यवस्था नै युद्धको माध्यम बनाएको छ नि त। प्रजातन्त्र मात्रै नेपालीलाई चाहिएको थियो भने राजा वीरेन्द्रले दिएको होइन। प्रजातन्त्र आएपछि त न राजाको सुरक्षा भयो न नेपाली जनताको सुरक्षा भयो भने यो व्यवस्था हो भन्ने। अबको राज संस्थाले अब यी घिउ बेच्यो र तरबार बेच्यो, यी डाँकाहरू हुन् नि है, यी डाँकाहरूले त राज संस्थाको नाममा धर्मको नाममा बेचेर को को डाँकाहरूले के के खाए नि, जनतालाई बेवकुफ बनाए नि। र हिजो राज संस्थालाई यो अवस्थामा पुगाउने मान्छेहरू हुन् नि यिनीहरू है। त्यस्ता मान्छेलाई लिएर राजा अगाडि हिँड्यो भने त मलाई थाहा छैन कहाँ पुग्छन्। राज संस्था यो देशको आवश्यकता हो, उसले नेतृत्व लिइदिनु पर्यो र नेपाली जनताकै छोराछोरीहरूले शासन गर्ने हो, शासन सत्तामा आउने हो। असल युवाहरू छन् नेपालमा, हरेक पार्टीभित्र छन्, हरेक समाजभित्र छन्। त्यस्ता मान्छेहरूलाई खोज्नु पर्यो, एकचोटि डिस्कस गर्नु पर्यो, युवाहरूलाई सोध्नु पर्यो, राजाले बस्नु पर्यो, के गरौँ भन्नुहोस् भनेर भन्नु पर्यो। त्यसपछि देश बनाउँछु भन्ने मान्छेहरू 101 मान्छेहरू छन् नि अहिले। यहाँ मान्छेको समस्या छ र। त्यसो भएको हुनाले राज संस्था र सेना एक ठाउँमा उभिने, यी यस्ता यी पुराना चाहिँ यो चाहिँ विवेक पनि पुराना, विचार पनि पुरानो, कार्यशैली पनि पुरानो, मुलुकलाई रसातलमा पुगाउने मध्येका चाहिँ मान्छेहरू तिनले त 46 पछि पनि खाए नि। नेपालीहरूलाई बुझ्न कठिन छ। त्यसो भएको हुनाले राज संस्थाले बुझेको हुनुपर्छ को मान्छे के हो, को मान्छे कस्ता हुन्, कसले चाहिँ इमान्दारीपूर्वक यो देशको बचाउनका लागि र नेपाली समाजलाई एकीकृत बनाएर नचाहिने काम जति भइरहेका छन् र भोलि हुन सक्छन् ती कामहरूलाई रोक्नका लागि कसले नेतृत्व गर्न सक्छ, कसले त्यो चाहिँ काम फत्ते गर्न सक्छ, कसले न्याय सम्पादन चाहिँ चुस्त दुरुस्त ढङ्गले चाहिँ न्याय सम्पादन गर्न सक्छ, ती मान्छेहरू खोजी गर्छ नि त भोलि जनताले खोज्छ, साहवंशले खोज्नु पर्यो। यो देश हो, मजाक गर्ने कुरा होइन। कहिलेसम्म बम हान्दै बस्ने, कहिलेसम्म चाहिँ बेरोजगार युवाहरूको हातमा चाहिँ कोदालो पो दिनु पर्यो त, गैँटी दिनु पर्यो, बेल्चा दिनु पर्यो, है मिठो खाऊ भनेर चाहिँ खाना दिनु पर्यो उनको हातमा। उनका हातमा बन्दुक दिने राज्य व्यवस्थालाई तपाईँले व्यवस्था भनेर प्रचार प्रसार गर्नुभयो भने त हामीले पनि मुलुकप्रति अन्याय गरेको ठहरिन्छ। अब हामीले त्यो अन्याय गर्ने हामीसँग समय छैन। अब सत्य बोल्ने, देशका पक्षमा बोल्ने, देश बाँच्ने आधारहरू के हुन्, ती स्तम्भहरू के हुन्, ती स्तम्भहरूमा गएर आड लाग्ने हामीले, अनि मात्रै हामी बाँच्न सक्छौँ। अन्यथा न हामी रहन्छौँ न हाम्रो भोलिको पुस्ता रहन्छ। यो खाली खण्डहर मात्र हुन्छ। विदेशीहरूले आएर अनि फेरि आफ्ना दुनियाँ ल्याएर राख्छ, नेपाली भन्ने जाति हुँदैन।